यामा सलमान खानको नेपालमा हरिबिजोग भयो, हरिबिजोग भयो, हरिबिजोग भयो भनेर हल्ला चलिरहेको छ। साँच्चै नै सिकन्दरले रिलिजको पहिलो दिनमा आगो बालेको थियो, तर चलचित्रको वर्ड अफ माउथ एकदमै नेगेटिभ आएपछि चलचित्रले बक्स अफिसमा हरिबिजोगको व्यापार गरिरहेको छ। साँच्चै नै आज बक्स अफिसमा 3 दिन पुरा गरेर 4 दिनसम्म आइपुग्दा कति कलेक्सन गर्न सफल भयो, चलचित्रमाथि दर्शकहरूको क्रेज कस्तो छ, यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी फागुनको 29 गतेबाट देशव्यापी रूपमा प्रदर्शनमा आएका दुईवटा नेपाली चलचित्रहरू आउटल दफा 219 र अन्जिला, यी दुईवटै चलचित्रले बक्स अफिसमा 20 दिन पुरा गरेर आज 21 दिनमा पाइला टेकेका छन्। आज 21 दिनसम्म आइपुग्दा कस्तो कलेक्सन गरिरहेका छन्, कतिको धमाका भइरहेको छ, अन्जिला हल हलमा पुगेर दर्शकहरूलाई भेटिरहेको छिन्, प्रतिक्रिया कस्तो आइरहेको छ त, यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
सबैभन्दा पहिले हामी चर्चा गरौँ चलचित्र सिकन्दरको बारेमा है।
ओके
सिकन्दरको के छ सर, नेपालमा बिजोग नै भयो भने हल्ला छ, के भयो?
हजुर सर, सिकन्दरको बिजोग नै भइरहेको छ, किनभने अब सलमान खानको चलचित्र बब्बाल होला, अब यत्रो 2 वर्षपछि लगभग सलमान खानको फिल्म आएको होइन, बबाले होला, धमाका होला, आगो होला भनेर सोचिरहेका थिए। साउथ इन्डियन डाइरेक्टरले बनाइसकेपछि त फिल्म त कडै हुन्छ, त्यही माथि गजनी, होलिडे जस्ता चाहिँ एकदमै ब्लकबस्टर फिल्महरू बनाएका डाइरेक्टरले बनाउँदा, एआर मुरुगनदास यस्तो डाइरेक्टरले बनाउँदा पनि फिल्म चाहिँ हरै बिजोग भएको छ। फिल्मभित्र साउथ इन्डियन कलाकार पनि छन् होइन, कटप्पा शुद्ध छन् होइन, बाहुबलीको कटप्पा, त्यसपछि यता रश्मिका मन्दना पनि छन् होइन, तर पनि south Indian actor, south Indian चाहिँ डाइरेक्टर हुँदा पनि सलमान खान भएपछि खोइ के हो, अब उनीहरूले कामै गतिलो नगरिदिएको कि सलमान खानलाई त जस्तो चाहिँ स्क्रिप्ट लेखिदिए पनि चल्छ, सलमान खानको हचुवा बनाइदिने हो भन्ने टाइपको सोच्दो रहेछन् कि क्या हो, त्यस्तै गरिदिए जस्तो चाहिँ फिल भयो।
हो त नि।
बिलिभ नै भएको छैन कि मान्छेहरूलाई कि गजनी फिल्म बनाएको डाइरेक्टरले चाहिँ यो चाहिँ सिकन्दर बनाएको भनेर चाहिँ मान्छेले पत्याएकै छैनन् कि कहाँ त्यो मास्टरपिस फिल्म, कहाँ यता चाहिँ सिकन्दर फिल्म कहानी पनि नमिलेको होइन, के हो के हो टाइपको हचुवाको फिल्म हो भनेर चाहिँ मान्छेहरूले यहाँ अहिले मार्केटमा हल्ला चलाइरहेको छ।
है?
एकदमै नेपाल मात्रै होइन, भारतमा पनि वर्ल्ड वाइड रूपमा नै सलमान खानको धेरै नै अहिले बेइज्जती भइरहेको छ चलचित्र सिकन्दर नचलेपछि। हुन त सलमान खान एउटा बब्बाल सुपरस्टार हुन्, उनको स्टारडम यस्तो छ कि यस्तो छ कि जस्तो सुकै फिल्म आए पनि उनको फिल्मको लगानी चाहिँ डुब्दैन, यताउता गरेर लगानी कमाएकै हुन्छ, उठाएकै हुन्छ लगानी। तर कुरो खास यहाँ लगानी उठाउनुमा मात्रै छैन कि सम्बन्ध, सलमान खानको बबाल कमब्याक हुनु पऱ्यो कि यार। सलमान खान भनेको त शाहरुख खानको जस्तो कमब्याक एउटा हुनु पऱ्यो कि, त्यस्तो कमब्याक चाहिँ गर्छन् कि भनेको, तर त्यस्तो हुन सकेन।
शाहरुख खानले जस्तो कमब्याक चाहिँ गर्न सकेन कि?
अब सलमान खानको फ्यान क्रेज फलोइङ त बब्बालै छ होइन, उनको त नेपालमा पनि थुप्रै फ्यान छ होइन, त्यो कारणले गर्दा फिल्म अहिले पनि चलिरहेको छ, सिकसिकै चलिरहेको छ। रिलिजको पहिलो दिनमा त आगै बालेको थियो होइन, केले गर्दा आगो बाल्यो त? फ्यान फलोइङले गर्दा आगो बाल्यो होइन, भनेपछि यस्तो स्थिति छ। अनि रिलिजको पहिलो दिनमा यो चलचित्रले राम्रै गरेको, बब्बाले गरेको, आमा हल कब्जा गरेर आमामा 10-11वटा सो पाएको थियो उसले एउटै हलबाट है। रिलिजको पहिलो दिनको जुन अकुपेन्सी, जुन सो हेर्दाखेरि चाहिँ यस्तो फिल भएको थियो कि अब यसले आगो बाल्छ, अब नेपालमा पनि 25-30 करोडको व्यापार गर्छ यसले भन्ने चाहिँ अल्लु अर्जुनकै एउटा लेभलमा जस 15-20 करोडभन्दा माथि कमाउँछ भन्ने चाहिँ एउटा त्यो एउटा चाहिँ हुनसक्छ भन्ने कुराको दृश्य देखाइदिएको थियो।
अल्लुको रेकर्ड तोड्छ कि भनेको? ल।
तर भयो के, वर्ड अफ माउथ स्ट्रङ आएन, दोस्रो दिन घट्यो, तेस्रो दिन झनै घट्यो, आज चौथो दिन झनै घटिरहेको अवस्था छ। रिलिजको पहिलो दिनमा यो चलचित्रले करिब करिब 2 करोड कमाएको थियो नेपालमा, र रिलिजको दोस्रो दिनमा करिब करिब 1 करोड बराबरको व्यापार गरेको हामीले जानकारी प्राप्त गरेका छौँ। र हिजो यानि कि तेस्रो दिनमा चाहिँ यो चलचित्रको कलेक्सनमा भारी गिरावट आएर करिब करिब 25-30 लाख बराबरको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाइएको छ। यसरी टोटलमा चाहिँ लगभग 3 करोड 25-30 लाख बराबरको कलेक्सन भएको हुन सक्ने अनुमान लगाइएको छ। आजको दिनमा पनि यो चलचित्रले त्यही लगभग लगभग 20-25 लाखभन्दा बढी कमाउन सक्ने सम्भावना रहेको छैन, किनभने आज पनि त्यस्तो बब्बाल जबरजस्त एडभान्स बुकिङको अवस्था देखिएको पनि छैन। वर्ड अफ माउथ स्ट्रङ नआएको कारणले गर्दा यो चलचित्र अब पतन हुन सक्ने सम्भावना प्रबल मात्रामा छ। नेपाली फिल्महरूले अब यो फिल्मलाई चाहिँ पुरै होइन पुरै धुलो चटाउन सक्ने सम्भावना चाहिँ प्रबल मात्रामा मैले देखेको छु। अब विशेष गरी बसन्त फिल्म आउँदैछ नि त 22 गते, 22 गते बसन्त आइसकेपछि, प्रकाश सपुतको फिल्म आइसकेपछि त त्यसपछि सल्लु भाइलाई त अनि त्यसपछि त धोबीले चाहिँ होइन मुला होइन, धोबीले चाहिँ लुगा के लुगा पसार्छ नि ब्ल्याट ब्ल्याट धुने बेलामा, हो त्यस्तै गरी चाहिँ सिकन्दर फिल्मलाई पसार्न सक्ने सम्भावना प्रबल मात्रामा मैले देखेको छु सर।
मुलै पछारे यसरी पछार्छ। सही हो, सही हो भनेपछि पैसा मात्रै खर्च गरेर होइन 500-600 करोड खर्च गरेर फिल्म चाहिँ गतिलो हुन्छ भन्ने चाहिँ ग्यारेन्टी हुँदैन।
होइन, फिल्मको यसको बजेट त लगभग लगभग 200 करोडको आसपासमा हो भन्ने कुरा छ होइन, जस बजेट चाहिँ उठाउँछ यो फिल्मले, यति चाहिँ हो, किनभने सलमान खानको क्रेज नै यस्तो छ कि उनको फिल्मले लगभग लगानी चाहिँ उठाउँछ कि प्रायः डुब्दैन के सलमान खानको फिल्म चाहिँ, किनभने फ्यान फलोइङ धेरै पुरानो होइन, धेरै अब ठुलो स्टार हो नि त। तर के भयो भने सलमान खान जस्तो स्टारलाई लिइसकेपछि त अलिकति बबाल फिल्म बनाउनु पर्छ नि, न कहानी न केही
साउथ इन्डियाले सलमान खानलाई गिराउनलाई त्यस्तो गरेका पो हुन् कि होइन?
गरेको हुन् कि के हो। अब सलमान खान जस्तो स्टारलाई लिइसकेपछि पनि फिल्म फेरि किसीका भाइ किसीका जान, राधे फिल्म जस्तो चाहिँ फिल्म बनाइदिएपछि अनि गयो नि त, राधे फिल्म गयो, किसीका भाइ किसीका जान गयो, इभन लगातार टाइगर 3ले पनि खासै बवाल गर्न सकेन।
अहिले त लगातार गर्छ सलमान खानको फिल्म त। टाइगर 3 ले राम्रो गर्न सकेन,
सलमान खानको करियर अहिले पछिल्लो समयमा निकै ब्याक गइरहेको अवस्था छ, तर पनि उनको पहिलाकै एउटा स्टारडमले गर्दा उनी चाहिँ होइन जतिसुकै फलप भए पनि उनलाई मतलब त छैन, बाल मतलब भने जस्तो टाइपको होइन, फलपै भए पनि लगानी उठ्छ, मतलबै होइन, होइन दर्शकहरू उर्लेकै छैन, जस्तो फिल्म ल्याइदिए पनि होइन, त्यस्तो अवस्था चाहिँ छ।
धरापमा छ।
तर एउटा चाहिँ के हो भने सलमान खानको पनि राम्रो कमब्याक हुनुपर्ने थियो, तर यसपालि चाहिँ हुन सकेन।
सही हो, सही हो, सही हो होइन, तपाईँले भनेको कुरा एकदमै सही हो।
सही हो सर।
कमब्याक होस्, अझै धमाका होस् होइन, हाम्रो चाहना यही छ होइन। अब हामी चर्चा गरौँ चलचित्र अन्जिलाको बक्स अफिस कलेक्सनको बारेमा।
Okay sir.
चलचित्र अन्जिलाले कतिको धमाका मचाएको छ त सर? आज अब 21औं दिनमा आइपुग्यो होइन, 21औं दिनसम्म चलचित्रले कतिको धमाका मचाउन सफल भएको छ भनिदिनुहोस् अब।
यस्तो छ सर, चलचित्र अन्जिला कलेक्सनको हिसाबले, कन्टेन्टको हिसाबले हरेक किसिमले सफल फिल्म भनेर भन्न सकिन्छ। कन्टेन्टको हिसाबले सफल किन भन्दाखेरि यो फिल्म एउटा बायोपिक मुभीमा टप, अहिलेसम्मको नेपालको सबैभन्दा बेस्ट बायोपिक मुभी हो भनेर भन्न सकिन्छ। र कन्टेन्ट पनि यस्तो छ कि दर्शकहरूलाई पुरै त्यो फिल्मको अवधिभर चाहिँ होइन एकदमै बाँधेर राख्छ फिल्मले। र विशेष गरी हाफ टाइमभन्दा पछाडिको सिनले त तपाईँलाई धुरु धुरु रुवाउँछ, जीवनमा सङ्घर्ष गर्नको लागि प्रेरणा दिने खालको फिल्म हो। र पक्कै पनि अन्जिला तुम्बाको सुब्बाले जुन गरिब तथा मध्यमवर्गीय परिवारबाट उदाएर होइन एउटा जोडिया बाउको छोरी भएर होइन एउटा बाउको सपोर्ट बिना नै होइन आमाको सपोर्टले चाहिँ उनी कसरी चाहिँ एउटा फुटबल खेलाडी बनिन्, ठुलो फुटबल खेलाडी, नेपाली राष्ट्रिय महिला फुटबल टोलीको कप्तान बन्नु, गोलकिपर बन्नु सानचुन कुरा हो होइन नि त। त्योसम्मको यात्रामा त कति सङ्घर्षहरू भयो होला नि, कतिले उनलाई साथ दिए, कतिले उनलाई धोका दिए, त्यो सबै कुराको चाहिँ एकदमै कथावस्तु निकै नै मार्मिक छ भनेर भन्न सकिन्छ। र प्रेजेन्टेसनको हिसाबले, कन्टेन्टको हिसाबले पनि टप नच हो फिल्म, र कलेक्सनको हिसाबले पनि यो चलचित्रले हार खानु परेन, बब्बाल कलेक्सन गर्यो भनेर भन्न सकिन्छ। यो चलचित्रको बक्स अफिस कलेक्सन हिजोको दिनसम्ममा करिब करिब 10.5 करोडभन्दा माथि कलेक्सन भएको हामीले जानकारी प्राप्त गरेका छौँ। अस्तिसम्म हामीले 10 करोड 40 लाखसम्मको कलेक्सन भएको हुनसक्ने अनुमान गरेका थियौँ भने हिजोको दिनमा 10-15 लाख बराबरको कलेक्सन भएर करिब करिब 10 करोड 50 लाख बराबरको कलेक्सन भएको हुनसक्ने अनुमान लगाएको छ हिजोको दिनसम्ममा। र आजको दिनमा पनि यो चलचित्रले लगभग लगभग 10-15 लाख बराबरको कलेक्सन गर्न सक्ने सम्भावना छ। किनभने चाहे सिकन्दर आओस् चाहे जोसुकै आओस्, चलचित्र अन्जिला आफ्नै रफ्तारमा हिँडिरहेको छ र चलचित्र अन्जिलालाई चाहिँ दर्शकहरूले पनि राम्रो साथ सपोर्ट दिइरहेका छन्। विशेष गरी अझै पनि यो चलचित्र लामै समय चल्न सक्ने सम्भावना देखिएको छ, किनभने अझै पनि स्कुले विद्यार्थीहरू यताउता हेर्न जान सक्ने पोसिबिलिटी चाहिँ हाई छ र कतिपय नहेरेका दर्शकहरूले अझै पनि हेर्न जान सक्ने सम्भावना छ। एकचोटि हेरेकाहरू पनि दुईचोटि तिनचोटिसम्म हेर्न जान सक्ने सम्भावना पनि रहेको कारणले गर्दा चलचित्र अन्जिला लामो रेसको घोडा हो, अझै यो चलचित्रले राम्रोसँग कमाउँछ भन्ने चाहिँ मैले अनुमान लगाएको छु सर।
सही हो, सही हो, सही हो। हुन्छ, अब हामी चर्चा गरौँ चलचित्र आउटल दफा 219 को बक्स अफिस कलेक्सनको बारेमा।
ओके सर,
आउटल दफा 219 सकियो कि छ सर?
आउटल दफा 219 त अब धेरै हलबाट त आउट भइसक्यो सर, यो चाहिँ सत्य कुरा हो। कता कता छ अलिअलि काठमाडौँकोतिर हलहरूतिर देख्न सकिन्छ, नत्र काठमाडौँ बाहेकको सहरहरूबाट धेरै ठाउँबाट आउट भइसकेको अवस्था छ चलचित्र आउटल दफा 219 को। चलचित्र आउटल दफा 219 वास्तवमै यो पनि कन्टेन्ट र कलेक्सन दुइटैले सफल भयो चलचित्र भनेर भन्न सकिन्छ। कन्टेन्टको हिसाबले किन सफल भन्दाखेरि यत्तिको कथावस्तु ल्याउनु, यत्तिको एक्सन सिनहरू ल्याउनु, यत्तिको सिनेमेटोग्राफीहरू युज गरेर, भिएफएक्सहरू युज गरेर, यत्तिको मेहनत गरेर इन्टरनेसनल लेभलको एक्सन क्वालिटी दिन सक्नु, यो एउटा चाहिँ ठुलो सफलता हो नेपाली चलचित्र क्षेत्रको लागि। किनभने हाम्रो नेपाली फिल्म भनेको त अब धेरै हाई बजेट हुने फिल्म त होइन नि त। हाम्रो नेपाली फिल्म इन्डस्ट्री त थोरै बजेटमा चाहिँ बनाउँछ नि त्यहाँ फिल्म, तर थोरै बजेटमा पनि हलिउड बलिउडको त्यो 200-300 करोड लगानी गरेर बनाएको फिल्महरूसँग चाहिँ टक्कर गर्न सक्ने खालको फिल्म बनाउनु भनेको त चान्चुन कुरा हो र होइन नि त सर, होइन? त्यो त कति पनि चान्चुन कुरा होइन। आफ्नो मेहनतले, आफ्नो चाहिँ हुन्छ नि एउटा चाहिँ आइडियाले चाहिँ हुने कुरा हो त्यो कुरा चाहिँ, होइन? यो कुरा चाहिँ हामीले आउटल दफा 219 मा देख्यौँ। साँच्चै नै आउटल दफा 219 बलिउडमा यदि चाहिँ हिन्दीमा डब गरेर इन्डियामा चलाइदिने भने राम्रो चल्न सक्ने फिल्म हो, साउथ इन्डियामा चलाइदिन सक्ने भने राम्रो चल्ने फिल्म हो, होइन? यता हलिउडतिर, यता हलिउड फिल्म चल्ने मार्केटतिर पनि चलाइदिने भने राम्रो फिल्म को रूपमा चाहिँ स्थापित गर्न सक्छ यो फिल्मले, किनभने कन्टेन्टमा दम छ कि कथावस्तु जबरजस्त छ। नेपाली समाजभित्रको महिला हिंसा उत्पीडनसँग सम्बन्धित कथा छ र त्यसको रिभेन्ससँग सम्बन्धित कथा छ। त्यसमा प्रयोग गरिएका हात हतियारदेखि लिएर त्यसमा प्रयोग गरिएको जुन एक्सन सिनहरू हरेक कुरामा चाहिँ एउटा चाहिँ टेक्नोलोजीहरू युज गरिएको छ होइन। कथावस्तु पनि एक हिसाबले चाहिँ मान्छेलाई इङ्गेज गर्न सक्ने खालको कथावस्तु छ। प्रेजेन्टेसनमा पनि हरेक कलाकारले जबरजस्त अभिनय गरेका छन्। सस्पेन्स, ट्विस्टिङ, क्लाइमेक्स हरेक कुरा चाहिँ मिलाएर रहेको छ र फुल प्याक मुभी हो चलचित्र आउटल दफा 219। हुन त कता कता अब यो चाहिँ बिजिएममा अलिकति समस्या भएको कुरा चाहिँ मान्छेले गरेका हुन्, तर पनि एउटा दुइटा कमी कमजोरी त जानिरहन्छ। त्यो चिजलाई हटाउने भने फिल्म त मास्टरपिस मुभी हो नि आउटल दफा 219। अहिले यसको हिन्दी ट्रेलर आयो नि, हेर्नुभयो नि, बब्बाल छ।
बबाल छ,
भनेपछि हिन्दी ट्रेलर हेर्दा हेर्नुहोस् त, यता सलमान खानको सिकन्दरभन्दा बब्बाल लाग्छ यो ट्रेलर।
धेरै बबाल छ।
भनेपछि त हाम्रो नेपाली फिल्म इन्डस्ट्रीको नि मार्केट बढ्न सक्छ भन्नेको एउटा चाहिँ आधारहरू बन्दैछ कि। हुन त अब एकैचोटि हाम्रो नेपाली फिल्म इन्डस्ट्रीले अब भारतको चाहिँ मार्केट खान सक्छ, साउथ इन्डियाको मार्केट खान सक्छ, अब विभिन्न चाहिँ अन्य देशहरू पाकिस्तान, चाकिस्तान, बङ्गलादेश यताको मार्केट खान सक्छ भनेर अहिले भन्न मिल्ने अवस्था त छैन। तर बिस्तारै हाम्रो नेपाली फिल्म इन्डस्ट्रीभित्रका कलाकारहरू, चलचित्र निर्माणकर्ताहरूले चाहिँ प्रयास गरिरहेका छन् कि इन्टरनेसनल लेभलमा नै लैजाने। किनभने नेपालको सीमा घेराभित्र मात्रै फिल्म चलाएर कमाउनु भन्दा त विदेशी भाषामा पनि रिलिज गरेर चाहिँ त्यता चलाउन सक्यो भने त राम्रो हुन्छ नि त। त्यही भएर यो नेपाली फिल्म इन्डस्ट्रीलाई चाहिँ एउटा कर्पोरेट लेभलमा लैजाने हो भने, एउटा प्रोफेसनल बिजनेस इन्डस्ट्री चाहिँ बनाउने हो भने होइन, एउटा चाहिँ कर्पोरेट कल्चरमा लैजाने हो भने चाहिँ साँच्चै नै बब्बाल गर्न सक्छ भन्ने कुराको चाहिँ आधारहरू बन्दैछ, इट्टाहरू थपिने काम हुँदैछ। त्यो थप्ने काम आउटल दफा 219ले पनि गर्यो। त्यो कारणले गर्दा म निकै खुसी छु यसको सफलताले गर्दा। यो चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो चलचित्रले 5 करोड 20 लाख बराबरको कलेक्सन गरेको थियो। कति दिनमा भन्दाखेरि चाहिँ 18 दिनमा है, र 19 र 20 दिनको दुई टोटलमा चाहिँ लगभग 2 लाखै मानिदिउँ, त्यति मान्दा पनि लगभग लगभग यसको कलेक्सन चाहिँ त्यही हो, 5 करोड 22 लाखसम्म भएको हुनसक्ने अनुमान लगाउन सकिन्छ। अब यसको अफिसियल बक्स अफिस कलेक्सन यही नै हो, 5 करोड 20 लाख होइन। अब यसको life time box office collection sir नेपालमा चाहिँ 5 करोड 25 लाखसम्म जाला म्याक्सिमम गए, बल्ल बल्ल धिक्री धिक्री गरेर, नत्र भने यही नै यसको कलेक्सन हो। जस चलचित्र लगभग लगभग 2 करोड बजेट लगानी गरेर बनाएको फिल्म भन्ने सुन्नमा आएको थियो भनेपछि 5 करोडभन्दा माथि कलेक्सन गर्यो भनेपछि चलचित्र हिट भएको छ, भर्डिक्ट हिट मिलेको छ। एकदमै खुसी भएका छौँ हामी सबै, सुशील श्रेष्ठको फ्यान, आउटलको फ्यान सबैजना एकदमै अहिले खुसी भइरहेको अवस्था छ, किनभने राम्रो फिल्म थियो, सफल पनि बन्यो।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ सर?
अन्तिममा मेरो सन्देश यो छ, नेपाली चलचित्र माया गरौँ, नेपाली चलचित्रलाई साथ सपोर्ट दिउँ। विशेष गरी आजको दिनमा तपाईँहरू कुन फिल्म हेरेर आउनुभयो त, आउटल अथवा 219 अन्जिला अथवा सिकन्दर सल्लु भाइको सिकन्दर फिल्म हेरेर आउनुभयो, कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँ कसको फ्यान हुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। जय नेपाल, जय Nepali cinema. Have a good time, bye bye.
Bye bye.